मठाधीश, पीठाधीश, शङ्कराचार्यहरू जो जो हुनुहुन्छ सबै विश्व हिन्दू महासङ्घले टेवा पुर्याएर उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ। हिजो विश्व हिन्दू महासङ्घमा चप्पल लगाएर आउने मान्छेहरू अहिले यो देशको सबभन्दा ठुलो धर्माचार्य हुनुहुन्छ। जुन बेलामा उहाँहरू जिन्स प्यान्टमा हिँड्नुहुन्थ्यो, अहिले उहाँहरू कोही चाहिँ हुनुहुन्छ हाम्रो, अब मैले नाम लिँदा अलिकता नराम्रो लाग्छ, तर धेरै ठुल्ठुला अहिले सन्यासी पीठाधीशहरू हुनुहुन्छ। जुन बेला उहाँहरू त्यो कर्ममा हुनुहुन्थ्यो त्यो सक्यो। अब उहाँहरूले अहिले नयाँ जीवन अवलम्बन गर्नुभएको छ। मान्छेको वास्तवमा आफ्नो आफ्नो शैली हुन्छ नि, त्यो शैली, त्यो जीवन र त्यो उहाँहरूको वस्त्रप्रति हाम्रो सम्मान छ, तर त्यो वस्त्रलाई पनि उहाँहरूले सम्मान गर्नु पर्यो। त्यहाँ बिग्रेको छ। अर्को रह्यो कुरा, अघि हाम्रो डाक्टर साहबले कुरा उठाउनुभयो, युवाहरूलाई जोड्ने कुरा, अर्थलाई जोड्ने कुरा, समृद्धिलाई जोड्ने कुरा, त्यो कुरा हामी यहाँ एउटा यज्ञ गर्ने कुरामा त अल्मलिएका छौँ। दौरा सुरुवाल लगाएर ढाका टोपी लगाएर फोटो खिच्दैमा कोही पनि वरिष्ठ नेता हुँदैन। म अलिकति खरो बोल्ने मान्छे हो है, अलिक साह्रो पनि बोल्छु, मलाई यसलाई अन्यथा नलिनु होला, किनभने मलाई एउटा समयले यस्तो बनाइसक्यो कि म यो औपचारिकतामा विश्वासै राख्दिनँ। र सबभन्दा ठुलो कुरा त के छ भनेदेखि पराईहरू त पराई भइहाले, दुश्मनसँग त लड्नु नै छ, तर जो आफ्नै जस्ता देखिने दुश्मनहरू छन्, जो आफ्नै जस्ता देखिने छन्, तर ती कहिल्यै आफ्ना हुन सक्दैनन्। अब तीसँग तपाईँ कसरी लड्नुहुन्छ? अहिले म त्यो काम गर्दैछु। आज 15 वर्षको मेरो इतिहासमा विश्व हिन्दू महासङ्घमा मेरो जीवनको सबभन्दा प्राइम टाइम मैले विश्व हिन्दू महासङ्घमा, मेरो सायद पूर्वजन्मको कर्म नै त्यही थियो होला, त्यस कारणले म त्यहाँ लागेर एउटा धर्मको नाममा सेवा गर्न म त्यहाँ गएको हो। म अहिले पनि एउटा चाहिँ प्रोफेसनको हिसाबले म पत्रकारितासँग जोडिएको मान्छे। आज 25औं वर्ष भयो मैले पत्रकारिता गरेको, तर त्यो अनुभवलाई मैले यहाँ ल्याएर काम गरिरहेको छु नि। अब यहाँ के भनेदेखि जो हामी जस्ता देखिन्छन्, आफ्ना जस्ता देखिन्छन्, तर आफ्ना हुन सक्दैनन्। अब तिनीहरूसँग पनि गुनासो छैन, गुनासो गरेर कुनै फाइदा छैन। जो गुरुहरू जस्ता, धर्मगुरुहरू जस्ता होइन, अब नक्कली सक्कली नकाबधारीहरू होइन, विभिन्न रातो वस्त्रधारी, पहेँलो सेतो सबै वस्त्रधारी, त्यो वस्त्रधारीहरूप्रति सम्मान छ, तर उहाँहरूले गरेका व्यवहारहरूलाई हाम्रो युवराज भाइले भने जस्तो म छडी लाउनुहोस् त भन्न मैले मिल्दैन, तर खबरदारी चाहिँ गर्नुपर्छ। रह्यो कुरा विश्व हिन्दू महासङ्घलाई यो व्यवस्थाले ठुलो च्यालेन्ज गरेको छ। किनभने अघि म भन्दै थिएँ, विश्व हिन्दू महासङ्घ भनेको त युएनमा आबद्ध संस्था थियो। कुनै बेला यो संस्था के थियो भनेदेखि नेपालको मात्र नभएर संसारका हिन्दू, संसारका सिखहरू, संसारका जैनहरू, संसारभरिका ओमकार परिवार सबैको यो आस्थाको देश हो नेपाल। त्यो कारणले गर्दा संसारको एउटै मात्रै चिजलाई संरक्षण गर्नुपर्छ भनेर युएनले संरक्षण गरेको थियो र विश्व हिन्दू महासङ्घ युएनको मेम्बर अर्गनाइजेसन थियो। तर जब धर्मनिरपेक्ष भयो, धर्मनिरपेक्ष भएपछि सबभन्दा पहिला युएनबाट विश्व हिन्दू महासङ्घलाई हटाइयो। त्यसपछि हाम्रा जति पनि युवाहरू थिए, अब अहिलेका सन्त महन्त जो अहिले उत्तरार्धतिर जानुभयो, विश्व हिन्दू महासङ्घ आजभन्दा 40 वर्ष अगाडि स्थापना हुँदा उहाँहरू युवा हुनुहुन्थ्यो। त्यो बेला उहाँहरू देश विदेश घुम्नुभयो, प्रवचन गर्नुभयो। अहिले तिनै प्रवचनकर्ताहरू युनिफिकेसन चर्चको कार्यक्रममा गएर प्रवचन गर्नुहुन्छ। उहाँहरू आफूलाई बडो चाहिँ धर्मगुरु भन्नुहुन्छ। त्यस्ताहरूलाई के भन्ने? उहाँहरूले बीजारोपण गरेको छ यहाँ सम्पूर्ण कुरा। म खरालजीलाई केही भन्दिनँ, पार्वतीजीलाई केही भन्दिनँ, उहाँ हाम्रो पौडेलजीलाई म केही भन्दिनँ, किनभने मेरा लागि म त एउटा यस्तो अर्गनाइजेसनमा छु। शिवसेना नेपालले अस्ति कार्यक्रम गर्यो, उहाँ हाम्रो अनिलजीहरूले कार्यक्रम गर्नुभयो, विश्व हिन्दू महासङ्घको म महासचिव, हामी सम्पूर्ण खटेर डटेर ती लाग्यौँ। हामीले उहाँहरूलाई सहयोग गर्न त्यो कार्यक्रम हामी सबैले गरेको, शिवसेना अगाडि बढे तापनि, किनभने हाम्रो एउटा अन्डरस्ट्यान्डिङ थियो कि शिवसेनालाई हामी अगाडि बढाउँ, युथहरूलाई अगाडि बढाउँ। हामी सबै सन्त महन्त पीठाधीश मठाधीश खालि त्यो लगाएर म उहाँहरूलाई मात्र भन्दिनँ, तर हाम्रो धर्मले के गरेको छ भने चारवटा शङ्कराचार्यहरू हाम्रो हुनुहुन्छ, चारतिर फर्किनु भएको छ, उहाँका अनुयायीहरू चारतिर फर्केका छन्। अनि हामी कसरी एकतिर रहन सक्छौँ? बीजारोपण त्यहाँबाट भएको छ, त्यहाँबाट चाहिँ यसलाई चाहिँ हामीले मिलाउनुपर्छ। त्यसै गरिकन हामी काठमाडौँ जस्तो ठाउँमा शिवसेनाको नेतृत्वमा, शिवसेना एउटा पार्टी हो, त शिवसेनाको नेतृत्वमा हामी सबैजना एउटा कार्यक्रम गर्न जान सक्यौँ त। पोखरामा भएको त एउटा खालि मलाई एउटा के कुरा छ भनेदेखि योगी बलभद्र र श्रीनिवास गुरु जो विश्व हिन्दू महासङ्घमा आज मात्रै होइन पहिलेदेखि हुनुहुन्छ, ठाकुरजी पहिलेदेखि हुनुहुन्छ, पराशर गुरु हाम्रो, उहाँहरू सबैजना र उहाँहरूले हामी एउटा यज्ञ गर्छौँ भन्दाखेरि त्यही शिवसेनाको कार्यक्रमको समयमा उहाँहरू आउँदाखेरि हाम्रो भेट भयो, हामी बसेर यसरी नै सल्लाह गर्नु हुन्छ, गरौँ, राम्रो कुरा हो। यसमा पक्ष विपक्ष होइन। त्यो शङ्कर खरालजी पनि मेरै मान्छे हो, हाम्रै मान्छे हो, विश्व हिन्दू महासङ्घको मान्छे हो, हाम्रो धर्मको मान्छे हो, यदि उहाँले ठिकसँग काम गर्यो भने। पार्वतीजी पनि हाम्रै मान्छे हो, कोही पनि बाहिरको मान्छे होइन। कहाँ जाने उहाँहरूले? ल नारायण प्रसाद पोखरेलले त्यतिखेर चाहिँ जान्ने भएर चाहिँ विश्व हिन्दू महासङ्घ फुटाएर एउटा पार्टीको झुन्ड बनायो। अहिले तिनै नारायण प्रसाद पोखरेललाई म समेट्दैछु। मेरो के थियो र? मलाई अहिले कतिजनाले भनिरहनु भएको छ, जस्तो उहाँले मलाई क्वेसन गर्नुभयो, स्वाभाविक कुरा हो, किन समेट्नु पर्यो त भन्दाखेरि जब राज्य संयन्त्र नै हाम्रो अगेन्स्टमा छ, राज्य संयन्त्र नै हाम्रो विरुद्धमा छ, कसका विरुद्धमा छ भने हामी सनातनीहरू, हामी बुद्धिस्ट, सिख, जैन, हामी हिन्दूहरू, र अझ म त के भन्छु भने जो मुसलमान र क्रिस्चियन होइन ती सब हिन्दू हुन्। हामीले सिख जैन भनिरहनु पर्दैन। हामी जैन गुरु यहाँ हुनुहुन्छ, अहिले म उहाँलाई भेट्न आएको छु, उहाँ पनि हिन्दू हो। तर यो पोलिटिकल पार्टीहरूले जात, धर्म, वादमा यति विभेद ल्याए जसको शिकार हजुर हामी भयो। उदाहरणको लागि पोखरालाई लिउँ न, एउटा व्यक्तिले महायज्ञ गर्न पाउँछ, पुराण लाउन पाउँछ, अनुष्ठान गर्न पाउँछ, अनि विश्व हिन्दू महासङ्घ कुन अछुत संस्था हो र युवाको सिडिओ कसले, कुन हो जसले विश्व हिन्दू महासङ्घ चिन्दैन? र त्यो संस्था आज चलेको हो, आज खोलेको हो, राज्यले खोलेको संस्था, मैले होइन नि, हजुर हामीले होइन। तर हामी त के गरिरहेछौँ भनेदेखि केही गरौँ न, केही दिउँ न, केही गरौँ, सकेको दिउँ। हामी दिन आएको, लिन आएको होइन। हामीले के पनि ल्याएको छैन। उहाँले शिवसेनामा आएर के लिनुभएको छ? तपाईँ एउटा एनजिओ आइएनजिओको डाइरेक्टर भएको भएदेखि तपाईँले महिनामा भत्ता सुविधा पैसा पाउनुहुन्थ्यो होला नि, होइन? म एउटा आइएनजिओमा बसेर म एउटा चाहिँ खालि एउटा म मिडिया मात्रै कोअर्डिनेट गरेर बसेको भए अहिले देश विदेश दुनियाँ संसार घुमिसक्थ्यो होला नि। मलाई किन चाहिँ यो साधु सन्तको पछाडि लाएर मेरो समय मैले कटाउनु पर्यो र? तपाईँहरूले किन दारी जुङ्गा फुलाउनु भयो? धर्मको लागि, देशको लागि, पहिचानको लागि। पैसा।